परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आजको यो दिन समयको लागि, अनि तपाईँ परमेश्वरले दिनुभएको यो मिठो आराधनामा उपस्थितिको लागि धेरै धन्यवाद। अब जुन वचन हामी हेर्दैछौँ पवित्र आत्मा, यो वचनको गहिरो प्रकाश हामीलाई खोल्नुहोस्, तपाईँ भित्रको कुरा हामीलाई निकाल्नुहोस्, ताकि हामी तपाईँ परमेश्वरको हृदयको कुरालाई जान्न सकौँ र तपाईँसँग हामी बनिन सकौँ, तपाईँको इच्छामा, तपाईँको योजनामा। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस् यो वचनको लागि, अनि प्रभुलाई धेरै धेरै धन्यवाद सहित। प्रियजन, मैले तपाईँहरूको बिचमा आज ल्याएको वचनको शिक्षा चाहिँ के छ भन्दाखेरि, तपाईँको मनले तपाईँलाई आशिषतिर पनि लान सक्छ र फेरि तपाईँको मनले नै तपाईँलाई श्रापतिर पनि डोर्याउन सक्छ। आज मैले तपाईँलाई विशेष गरी स्पेसल यो मनको विषयमा ल्याउनु खोजेको। तपाईँ थाहा छ यो मन किन मन भन्दाखेरि नि, यो मन एभ्रिथिङ स्टार्ट यहाँ हुन्छ प्रेजेन्ट, तपाईँको यहाँ हुन्छ। हामी के भन्छौँ, हृदय हृदय भन्छौँ नि, तर हृदयमा पुग्नुको लागि यहाँबाट नै जानुपर्छ प्रेजेन्ट। हृदयमा एकैचोटि कुनै पनि कुरा आउने होइन। जब मान्छे कस्तो हो भने जब देख्छ, जब मान्छेले हेर्छ, सेन्स गर्छ, फिल गर्छ, त्यो कुरा सबैभन्दा पहिले उसको माइन्डमा आउँछ अरे क्या, फर्स्टमा, बुझ्नुभयो नि। उसको मनले त्यो कुरालाई सेन्स गर्छ, मनले त्यो कुरामा यहाँ आउँछ अरे, तर हृदयमा जब पुग्छ त्यति बेला चाहिँ उसले एउटा डिसिजन लिन्छ अरे क्या, बुझ्नुभयो नि। हृदयमा पुग्दा चाहिँ उसले एउटा, त्यसले कदम बढाउँछ, त्यसले के भनौँ, त्यसले एक्सनमा उतार्छ भन्छ हृदयमा चाहिँ। तर स्टार्ट चाहिँ कहाँ हुन्छ भन्छ नि, यहाँ मनबाट हुन्छ भन्छ। माइन्डबाट चाहिँ प्रोसेस हुन्छ अरे क्या, जे हामी सुन्छौँ, हेर्छौँ, देख्छौँ, माइन्डले त्यसलाई के गर्छ, प्रोसेस गर्न थाल्छ। तर हृदयले चाहिँ के गर्छ भन्दाखेरि त्यो कुराको डिसिजन लिन्छ, बुझ्नुभयो नि। भित्र लास्टमा गर्छ, त्यसले चाहिँ डिसाइड गर्छ। तर स्टार्ट चाहिँ कहाँ हुन्छ, सुरुमा यहाँ हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँको विश्वास पनि यहाँ सुरुमा तपाईँले जब सुन्नुहुन्छ, हेर्नुहुन्छ, माइन्डमा आउँछ। तर जब यो माइन्डबाट तपाईँले त्यसलाई, त्यो विश्वासलाई जब हृदयमा पुर्याउनुहुन्छ, तब त्यसले तपाईँको जीवनमा त्यसले काम गर्न थाल्छ। त्यही कारणले गर्दा म तपाईँलाई किन भन्दैछु भन्दा, तपाईँ र मेरो जीवनमा नि मन चाहिँ नि प्रेजेन्ट एकदमै एकदमै महत्त्वपूर्ण कुरा छ। मन, सबैले मसँग भन्नुहोस् त, मन, मन, आमेन। मन एकदमै महत्त्वपूर्ण छ। हामी जहिले पनि हृदयको कुरा गर्छौँ, हृदयको कुरा गर्छौँ, हृदयको कुरा गर्छौँ, तर म तपाईँलाई भन्छु, तपाईँको हृदयलाई तपाईँले राम्रो बनाउनु छ भने तपाईँको मनलाई राम्रो बनाउनु पर्छ पहिले। तपाईँको हृदयलाई तपाईँ विश्वासमा वृद्धि गर्न चाहनुहुन्छ, तपाईँको हृदयमा विश्वासले भरिएको तपाईँ चाहनुहुन्छ भने तपाईँको मनमा परमेश्वरको वचनको विश्वास, परमेश्वरप्रतिको विश्वासले यहाँ भर्नु जरुरी छ। तपाईँ थाहा छ कतिजना विश्वासीले यस्तो भनेको सुन्नु भएको छ? थाहा छ कि थाहा छ तर गर्नै सक्दिनँ भनेको सुन्नु भएको छ? थाहा छ कि तर हुँदै हुँदैन भने सुन्नुहुन्छ नि त, हो कि भन्नुहोस् त? धेरैचोटि मोस्ट अफ the विश्वासी भन्छ थाहा छ नि हौ, तर के गर्नु, खोइ हुँदै हुँदैन। त्यो थाहा चाहिँ भएको हो, बुझ्नुभयो नि, तर त्यो स्ट्रङ माइन्ड नभएकोले गर्दाखेरि त्यो मन के हुन्छ, फासफुसुक भइहाल्छ क्या एकैछिनमा। किनभने उसको मनमा चाहिँ त्यो कुरा सिधा यहाँ राम्रो मन चाहिँ यहाँ हृदयमा लानुपर्ने हो नि त। उनले थाहा चाहिँ छ, तर त्यो थाहा भएको कुरा यहाँ नपुगेको कारणले गर्दाखेरि त्यो स्ट्रङ बिलिभ, विश्वास नबनेको प्रेजेन्ट। थाहा छ तर खोइ के भएको, किनभने यहाँ पुगेकै छैन, त्यो यहीँ छ। त्यही कारणले गर्दा यो मन चाहिँ तपाईँको एउटा यस्तो सुरुवात हुने ठाउँ हो तपाईँको जीवनको नि प्रेजेन्ट। यहाँ यो कुराले तपाईँलाई परमेश्वरको नजिक पनि लान्छ, परमेश्वरसँगको विश्वासमा, परमेश्वरसँगको सम्बन्धमा पनि लान्छ। फेरि यही मनले तपाईँलाई परमेश्वरदेखि टाढा पनि लान्छ, परमेश्वरदेखि पर पनि पुर्याउँछ। अनि यो मनले नै तपाईँलाई किन लिड गर्छ म तपाईँलाई भन्छु भने, म थोरै रोमीको पुस्तकबाट हेर्न चाहन्छु। रोमीको पुस्तक 8 अध्यायमा हामी थोरै पढौँ, यहाँ के राम्रो कुरा छ। रोमी 8 अध्यायमा यहाँनिर छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन् अरे। के मारे? मन लगाउँछन्, आत्मा लाउँदैन, हृदय लाउँदैन, मन लगाउँछ। के मारे? शरीरको कुरामा। तर आत्मा अनुसार चल्नेहरूले फेरि के अरे? फेरि आत्मा अनुसार चल्नेहरूले पनि आत्माको कुरामा हृदय लाउँछ भनेको छैन, मनै लाउँछ भनेको छ। आमेन। तपाईँको मन कता लाग्दैछ फर्स्ट त्यो प्रेजेन्ट। यहाँ के भन्छ भने पापमय स्वभाव अनुसार चल्नेहरूले पनि शरीरकै कुरामा तर उनीहरूको मन लगाउँछ, अनि फेरि आत्मा अनुसार चल्नेहरूले पनि उनीहरूको आत्माकै कुरामा मन लगाउँछ। त्यसो भए यो मनलाई तपाईँ कता लगाउने, यो मनलाई तपाईँ र मैले कतातिर मोड्ने? बाइबलले यहाँनिर भन्छ, सुन्नुहोस् है, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन अनि शान्ति हो। मन, हृदय भन्दैन यहाँ, मन। बुझ्नुभयो नि? तपाईँको फर्स्ट मन कता लाउने? तपाईँले परमेश्वरसँगको कुरामा लाने कि संसारसँगको कुरामा लाने? तपाईँले आत्मासँगको कुरामा मन लगाउने कि तपाईँले संसारसँगको कुरामा मन लगाउने, शरीरको कुरामा मन लगाउने? तपाईँको मनले तपाईँलाई डाइरेक्सन दिन्छ प्रेजेन्ट। तपाईँको मनले तपाईँलाई त्यो बाटो चुन्ने बनाउँछ प्रेजेन्ट। आमेन। त्यही कारणले गर्दा म जहिले भन्छु, तपाईँको माइन्ड सेट, तपाईँको मनको त्यो सेट चाहिँ स्ट्रङ हुनुपर्छ प्रेजेन्ट। तपाईँको मनलाई तपाईँले सेट गर्नुहोस् त, एकचोटि सेट गर्नु भने त्यो बस्यो बस्यो हुन्छ। साँच्ची भनेको तपाईँले मनलाई सेट गर्नु पर्यो। यहाँ मनलाई चाहिँ सेट गर्नु पर्यो एक ठाउँमा, कुन कुरामा, कुन चाहिँ सही छ, कुन चाहिँ राम्रो छ, कुन चाहिँ फल्दैछ, कुन चाहिँ असल हो, कुन चाहिँ परमेश्वरको हो। कतिचोटि हाम्रो मान्छेहरूको जीवनमा मैले देखेको एउटा सबैभन्दा गाह्रो कुरा के हो भन्दाखेरि, हाम्रो मन एउटा कुरामा सेट हुन्छ, फेरि हाम्रो मन फेरि अर्को कुरामा पनि सेट राख्छौँ हामी, मतलब अर्कोतिर पनि लान्छौँ, बुझ्नुभयो नि? अनि हाम्रो मनमा कतिचोटि त्यो सही कुरा सेट नहुँदाखेरि चाहिँ नि हामी जहिले पनि हाम्रो जीवन के भइरहेको हुन्छ थाहा छ? यसरी रुमलिरहेको हुन्छ। के भनौँ, त्यो डिसिजन बिनाको जिन्दगी, त्यो हावामा उडेको, त्यो के भनौँ, त्यो खाली प्लास्टिक उडे जस्तै हुन्छ, त्यो पोलिथिन उडे जस्तै हुन्छ। तपाईँ थाहा छ हावामा खाली प्लास्टिक हालिदिनुहोस् त कस्तो हुन्छ? तपाईँ थाहा छ बाइबलले भन्छ नि, त्यो खाली प्लास्टिक चाहिँ त्यो हावामा राख्दैन, त्यो उयो चाहिँ यता लान्छ हावाले, उता लान्छ हावाले, धुकाएर कस्तो हुन्छ भन्नुहोस्। देख्नु भएको छ नि हामीले होइन? नेपालमा देखेको नि, अमेरिका चाहिँ मैले खासै देखेको छुइनँ। अब प्लास्टिक बाटो फालेको हुँदैन र होइन, नेपालतिर त के हुन्थ्यो, प्लास्टिक जहीँ हुन्छ नि त, उडिरहेको हुन्थ्यो हावा भने यता उडिरहेको हुन्थ्यो। हामी चाहिँ सानोमा चाहिँ त्यो प्लास्टिक उडेको थियो भने खेद्थ्यौँ, हुन्छ, ढुङ्गा हान्न थाल्थ्यौँ कसले झार्ने भनेर। तपाईँले मसँग एउटा भर्सलाई हेरौँ न हामी ल। तपाईँले यो मनको कुरामा म तपाईँलाई भन्न चाहन्छु, याकुब 1:8 पढौँ त। अहिले हामी फेरि यहाँ हेर्नेछौँ, तर याकुब 1:8 जाउँ त हामी एकचोटि। याकुब 1:8, याकुब 1:8 1 गयो हजुर। हेर्नुहोस् यहाँ के भन्छ याकुबले, हेर्नुहोस् है, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। भन्नुको मतलब के हो भने दोहोरो मन भनेको नि यता पनि मन लाउँ उता पनि मन, माइन्डको सेट एक ठाउँ ठ्याक्क नभएको क्या प्रयोजन, बुझ्नु भने। जब तपाईँको मन यता पनि छ उता पनि छ भने तपाईँको हरेक चालचलन पनि अस्थिर हुन्छ। भन्नुको अस्थिर भनेको के हो भने तपाईँले छिनछिनमा चेन्ज हुन्छ तपाईँको विचारहरू, छिनछिनमा, एकैछिनमा तपाईँ आत्मिक हालेलुया यस प्रभु स्वर्गीयबाट आगो झन्, फेरि एकैछिनमा तपाईँ फेरि यता संसारसँग पनि ठ्याक्कै मिलिरहेको, डान्स गरिदिरहेको होइन, रमाइरहेको, एकैछिनमा यहाँ प्रभुलाई ओ हालेलुया यस यीशु जस्तो कोही छैन भन्ने, फेरि यतापट्टि गएपछि एकछिनमा ए सबै धर्म उस्तै हो भन्ने टाइपको कुरा गइरहेको हुन्छ क्या, बुझ्नुभयो नि? ठिक छ, तर तपाईँको दोहोरो मन, तपाईँको मन स्थिर छैन, एउटा कुरामा सेट छैन भने तपाईँ त्यस्तै हुन्छ प्रेजन। मैले तपाईँलाई अस्ति नै गएको हप्ता कहिले पनि भने नि होइन, एकजना व्यक्तिले, पास्टरले नै भन्नुभयो मेरो लागि सबै धर्म उस्तै हो भन्ने कुरा गर्यो, सबै धर्म उस्तै हो भन्ने कुरा गर्यो भने नि मैले होइन, अहिले त्यो पास्टरलाई अलिक त्यति बेला कडाकडी नै बोलेँ मैले उसित, तपाईँ एउटा पास्टर भएर तपाईँले यस्तो कुरा गर्न सुहाउँदैन, तपाईँ शिक्षा दिने मानिस भएर सबै धर्म उस्तै भन्ने होइन, होइन, किनभने तपाईँले त यीशुलाई देखाउनुपर्छ, यीशु चाहिँ हो सत्य भन्ने कुरा तपाईँले लिनुपर्छ। मैले जब उसलाई यसरी भने भरे एउटा अन्य जातिले के भन्यो तपाईँ थाहा छ, भरे मलाई यो मान्छे खोइ पास्टर भन्छ, विश्वासी भन्छ, तर उसलाई नै ऊ नै म सहीमा छु कि छुइनँ भन्ने नै छैन हौ दाजु भन्दै भन्यो क्या। त्यही कारण ऊ अलिक यस्तै छ भन्यो क्या। त्यो अन्य जातिले बरु सुसमाचार सुनेको रहेछ। के भन्थ्यो, बाइबलमा भनेको छ नि त होइन, यीशुले भनेको छ नि बाटो अनि सत्य जीवन म हो भनेर होइन, यो मान्छे त्यसैमा छैन, खोइ के हो के हो भन्यो। अन्य जातिले भरे मलाई त्यसो भन्यो पास्टरको कुराहरू। मैले त्यो पास्टर त्यति बेला निकै राम्रोसँग भने, किनभने मलाई नराम्रो लाग्यो क्या। एउटा साधारण विश्वासीले भनेको भए सायद बिचरा उसले जानेको छैन भनिन्थ्यो होइन, तर एउटा शिक्षा दिने व्यक्तिले त्यस्तो कुरा गर्दाखेरि नराम्रो लाग्छ। बाइबल एक्ज्याक्टली त्यही भन्छ, जस मानिसको मन एउटा कुरामा सेट हुँदैन नि, एउटा कुरामा उसको मन बस्दैन, प्रभुसँगको कुरामा जबसम्म उसको मन स्थिर भएर बस्दैन, प्रभुको वचनमा रहँदैन, त्यो मान्छे अस्थिर हुन्छ, उसको चालचलन ऊ जतै पनि ठिक भइरहेको हुन्छ। त्यही कारणले गर्दा मण्डली, मैले तपाईँलाई भने तपाईँको मनले तपाईँलाई आशिषतिर पनि लान सक्छ भने तपाईँकै मनले तपाईँलाई फेरि श्रापतिर पनि लान सक्छ। मतलब के भनौँ, गलत मार्गमा लान सक्छ, गलत डिसिजन लिन बनाउन सक्छ तपाईँको मनले प्रेजन। आउनुहोस् प्रेजन, फेरि हामी रोमी 8मा हेरौँ त, फेरि रोमी 8:5 आएको हामी त्यो कुराहरूमा अलिकति जाउँ। यहाँ के भन्छ हेर्नुहोस् है, फेरि मसँग सुन्नुहोस् है, फेरि पढौँ हामी ल। शरीरको कुरामा मन लगाउँछन्, के अरे शरीरको अनुसार अर्थात् पाप स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, आत्मा अनुसार चल्नेहरूले फेरि आत्माकै कुरामा मन लगाउँछन्। पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। यहाँ भन्छ किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। तपाईँको मन कता लाग्दैछ परमेश्वरको शत्रुता हुन्छ भन्छ। यहाँ मुनि भन्छ परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, मतलब परमेश्वरको विचारमा, परमेश्वरको शिक्षामा, परमेश्वरको वचनमा त्यो कुरा बस्नु मान्दैन, त्यो मनले मान्दैन, परमेश्वरको अन्डरमा हुर्किन मान्दैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा उनीहरूले परमेश्वरलाई प्रसन्न पार्न पनि सक्दैन, परमेश्वरलाई खुसी बनाउन पनि सक्दैन। हालेलुया। त्यही कारण मैले भने मण्डली, तपाईँको मन तपाईँ कता लगाउने? आमेन। तपाईँको मनलाई तपाईँ कतातिर डोर्याउने? किनभने तपाईँ आत्मिक रूपमा बढ्न चाहनुहुन्छ भने तपाईँको मन आत्मामा लगाउनुहोस्, तपाईँको मन वचनमा लगाउनुहोस्, तपाईँको मन परमेश्वरप्रति लगाउनुहोस्, तपाईँको मन सेवा परमेश्वरको सङ्गतिमा लगाउनुहोस् प्रेजन। आमेन। म तपाईँलाई भनौँ, मेरो जीवनमा मैले देखेको कुरा मेरो अहिले आएर मैले महसुस गर्छु। त्यति बेला त मैले केही बुझेन, तर मैले अहिले आएर बुझ्दाखेरि जब म सेवा सङ्गतिमा धेरै हिँड्नु थालेँ, चर्चको कामहरूमा धेरै समय दिनु थालेँ, त्यति बेला मैले सुध्रिनुको लागि भनौँ, प्रभुमा बढ्नको लागि भनेर खासमा मेरो त्यति बेला मन मैले प्रभुतिर लगाएको रहेछ क्या अहिले आएर बुझ्दाखेरि। यदि मैले त्यति बेला पनि फेरि सन्डे चर्च पनि जानुलाई होइन स्याटरडे भनौँ न नेपालमा एत हुँदै गर्छ अर्को पालि भन्दै हिसाबले म बसेको भए, ए सेवा सङ्गति कति सेवा भन्छ, ए वाक्क लाउँछ, यता घुम्नु जान्छु भनेर म बसेको भए डेफिनेटली परमप्रभुले मेरो जीवनमा काम गर्नुहुने थिएन प्रयोजन। किनभने परमेश्वरको आत्माले मलाई छुनु हुने थिएन क्या। किनभने उहाँ चाहिँ इच्छा गर्नेलाई छुनुहुन्छ। मैले अघि पनि भने, सधैँ भन्छु नि, तपाईँले इच्छा गर्नु पर्यो परमेश्वरतिर बढ्नलाई, तपाईँले चाहना गर्नु पर्यो परमेश्वरतिर। परमेश्वरले हामीलाई स्वेच्छा दिएको कारणले गर्दा उहाँले कहिले पनि फोर्स गर्नुहुन्न, आइज म तँलाई गर्छु। उहाँ चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा काम गर्न, तर फोर्स गर्नुहुन्न प्रयोजन। आमेन। त्यही कारणले गर्दा अब मन कता लगाउँ प्रयोजन? तपाईँको मनलाई जब तपाईँ आत्मातिर लाउनुहुन्छ त्यही काम हुन्छ, शरीरतिर लगाउनुहोस् त्यहाँ त्यही काम हुन थाल्छ प्रयोजन। तपाईँलाई थाहा छ बाइबलमा मलाई परमेश्वरको वचन हुन्छ यति राम्रो कुरा लाग्छ। आदम र हब्बाले पनि त्यति बेला परमेश्वरतिर मन लगाइदिएको भए नि परमेश्वरतिर मान्छे पापमा गिर्ने नै थिएन क्या, नष्ट हुने नै थिएन। तर उनीहरूको मन त्यति बेला शैतानतिर लगाए, मतलब फलतिर लगाए। त्यति बेला बाइबलमा तपाईँले पढ्नु भने पाउनुहुन्छ उत्पत्ति 3 अध्यायमा त्यहाँ के भन्छ भन्दाखेरि, जब सर्प आयो अनि सर्पले हब्बालाई जब छल गर्यो, के भन्यो उसले भन्दाखेरि, तिमीहरूलाई परमेश्वरले के नखानु भन्नुभएको छ होइन, नखानु भन्नुभएको छ छैन। अनि उसले भन्छ अँ छ, सबै खानु मिल्छ, तर अदनको त्यो बगैँचाको बिचको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, त्यो खाने मर्छ भन्नुभएको छ भन्छ नि त हब्बाले। हामी पढौँ त मुनि यहाँ छ उत्पत्तिको पुस्तक 3 अध्यायमा, मैले राखेको छु जस्तो लागेको छ यहाँ। अलिकति मुनि जाउँ त हामीहरू माथि हेर्नुहोस् है, यहाँनिर के भन्छ भने हामी यहाँ 3मा, त्यो चाहिँ नखानु बगैँचाको बिचमा भएको, नत्र तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। अब हामी हेरौँ मुनि 5मा हेरौँ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो फल खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ, परमेश्वर जस्तै हुनेछौ। आदम र हब्बालाई त्यति बेला सर्पले के गर्यो थाहा छ? उनीहरूको मन नि परमेश्वरतिर होइन, उनीहरूको मन फलतिर लगाइदियो, अर्थात् परमेश्वरको एगेन्स्ट लगाइदियो। एगेन्स्टमा के भयो थाहा छ? परमेश्वरको विपरीत लगाइदियो क्या। परमेश्वरमा चाहिँ उनीहरूको आधारित मन के हो भने त्यो फल खानु हुँदैन भन्ने मनमा चाहिँ परमेश्वरको मन थियो त्यो चाहिँ। तर शैतानले के गरिदियो भन्दाखेरि सर्पले त्यति बेला चाहिँ त्यो फल खाऊ भनेर फलतिर मन लगाइदियो। उनीहरूको मन फर्स्टमा, हृदय लागेको होइन, मन लागेको फर्स्टमा। यहाँ के भन्छ भने जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। के अरे हेर्नमा त्यो रुखको फल चाहिँ के अरे रहर लाग्दो, रुखको फल खानलाई असल। हामी चाहिँ के सोच्छौँ भने सर्पले भन्यो, हवाले टिप्यो, कप्लकै खायो भन्छौँ। होइन, त्यो एकैछिनमा भएको होइन। बाइबल विदहरूले के भन्छन् थाहा छ?
यति बिचमा हुनु नि वर्षौँ बित्यो क्या, महिनौ लाग्यो, बुझ्नुभयो नि। किनभने एकैछिनमा हुँदैन कतिवटा कुरा, अलिक दिन लाग्यो, एकैछिनमा होइन। जस्तो कि हब्बालाई जब सर्पले भन्यो, हब्बाले त्यो रुखको फल हेऱ्यो, हिजो पनि हेरेकै हो है, उसलाई मतलब लागेको थिएन, लागेको थिएन। मलाई अब अस्ति नै एउटा भिडियो हेरेँ मैले, एउटा भिडियो, तपाईँ थाहा छ एउटा हाम्रो नेपालतिर नि एउटा लहरा लहरा परेको फुल हुन्छ नि, त्यहाँ पर्पल कलरको फुल फुल्छ, तपाईँ थाहा छ, देख्नुभएको छ नि, के भन्छ त्यसलाई नाम थाहा भएन मलाई। हुन्छ, निकै हुन्छ हाम्रो नेपालतिर, हाम्रो घरतिर पनि थियो पहिले लहरा जस्तो यस्तो सानो त्यो बोडीको के भन्छ त्यो बोडी कि त्यो यसको जस्तो केराउको जस्तो लहरा जान्छ, अनि त्यहाँ फुल एउटा पर्पल कलरको फुल लाग्छ क्या, बुझ्नुभयो नि। अनि त्यो फुल चाहिँ अब हुन्थ्यो हाम्रोतिर, अब मैले यहाँ देखेको छैन होला यहाँ कहीँ होइन। अब त्यो उयसमा अस्ति मैले एउटा भिडियो हेरेँ, त्यो भिडियोमा के गरेको थियो भने त्यो एकजना इन्डियनले गरेको भिडियो रहेछ, अनि त्यो हेल्थ सम्बन्धी भनौँ न होइन, त्यो भिडियो म प्रायः त्यो खोइ आएर हेरेँ, अनि उसले के भन्यो भने त्यो फुल हामीले खानु मिल्छ है, यो फुल चाहिँ खोइ के नाम भन्दै थियो, अनि उसले टिपेर देखाएर यसरी पानी उमाल्नु, यो फुल हालेर खानु उम्लिन्छ, यो फुलको रसको त्यो यो खानु, यो एकदम गुड हुन्छ हेल्थको लागि भन्दै भन्यो। मलाई जब त्यो भिडियो देखेँ, मैले त्यो पहिले पनि देखेको हो नि त त्यो फुल, त्यति बेला खानु हुँदैन, हाम्रो माइन्डमा के थियो सेट, खानु हुँदैन, के हो के हो नि भन्ने थियो, अब खाइँदैन पनि थियो कसले भनेर पनि, हेर्नु है। तर मलाई त्यो अस्ति भिडियो देखेदेखि चाहिँ के भएको छ भने त्यो फुल कहाँ पाउँछ, एकचोटि ल्याएर त्यो फुलको चिया बनाएर खानु मन लागिरहेको छ मलाई अब, हेर्नु है, बुझ्नुभयो नि। त्यो देखेपछि त्यो मलाई के हुन थाल्यो, अहिले रहर लागेको छ, जस्तो कि मलाई के भने अरे हाम्रोमा टन्नै हुन्थ्यो त पहिले, खाएन त राम्रो रहेछ हेल्थको लागि होइन, जे भने एउटा गुड रहेछ, खाम न, बुझ्नुभयो नि। मैले भन्न चाहेको कुरा के हो भने एक्ज्याक्टली हब्बालाई सेम त्यही भयो, हिजो अस्तिसम्म हेरेको रुखको फल उसलाई मतलब थिएन, अह खानु हुँदैन, परमेश्वर नखानु भनेको छ, झरेको छ भने लात्ताले दिँदै हिँड्ने हब्बाहरू है हिजो अस्तिसम्म। तर जब त्यो के अरे सर्पले आएर जब भन्यो, हब्बा त्यो बाटो हिँड्दैछ, त्यहाँ बस्दैछ, त्यो फुल त्यो सरी के अरे त्यो फललाई हेर्छ, रहर लाग्नु थाल्यो उसलाई। मलाई त्यो फुल देखेर खाउँ भने जस्तै मलाई अब एकचोटि चिया बनाएर खानु मन लागेको छ त्यो फुलको, एक्ज्याक्टली मलाई रहर लागेको जस्तै मान्छे हो नि त प्रयोजन, हब्बालाई रहर लाग्न थाल्यो क्या, नखाउँ हेट फेरि हिँड्यो। तर उसले के भन्यो फेरि मनमा, उसको मनमा खेल्दैछ, अरे परमेश्वर जस्तै हुने, बुद्धि पाउने, ओहो चाहना गर्नुपर्ने कुरा पो रहेछ त, बुझ्नुभयो नि। जब राम्रो हुने रहेछ भन्न थाल्यो उसले, त्यो उसको मनमा जब खेल्न थाल्यो खेल्न थाल्यो, त्यो मनबाट त्यो कुरा भएर उसले डाइरेक्सन कता पऱ्यो थाहा छ, परमेश्वरको विपरीत उसको डाइरेक्सन बनिन थाल्यो। तपाईँलाई के लाग्छ, हब्बाले त्यति नै सोच्यो, टपक्क टिपक खायो, हब्बाले आफ्नो बुढासँग डेफिनेटली कुरा गर्यो। बाइबलमा सबै कुरा लेखेको छैन, तर तपाईँको परिवारमा के हुन्छ तपाईँ थाहा छ? कसैले राम्रो कुरा भन्नुहोस् त एल्डर बाउलाई, एल्डर आमालाई, उहाँले भन्नुहुन्छ ए यसो भन्दै थियो के गर्ने हो कि होइन, भनिन्छ भनिन्छ। हाम्रो जोएल भाइलाई भन्नुहोस्, उसले गएर बुढीलाई ओए बुढी यसो भन्दै थियो के गरौँ भन्छै भन्छ। मलाई कसरी भन्नुहोस्, म मेरो श्रीमतीलाई भन्छु, मेरो श्रीमतीले केही भन्नुहोस् त, उसले कहीँ सुन्यो ओहो यस्तो थियो अरे हौ, के हो हामी पनि किनौँ न, बुझ्नु नि, यसो गरौँ न, त्यहाँनिर यसो हुन्छ अरे हौ, त्यहाँनिर राम्रो पाउँछ अरे, बुझ्नु नि। हब्बाले पनि डेफिनेटली आदमलाई भन्यो क्या। त्यही कारण त आदमले त्यहाँ बाइबलमा लेखेको छैन नखाम भनेन आदमले। बाइबलले के भन्छ मुनि, हब्बाले टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उसले पनि कपलक्क खायो। टिपेपछि डिसिजन लिएर गयो टिपेर खानालाई। उनीहरूको मन परमेश्वरको एगेन्स्ट बनाइसकेको थियो। कुरा भयो, वार्तालाप। त्यही कारणले गर्दा तपाईँको मन तपाईँ कता लगाउनुहुन्छ प्रयोजन? त्यो दिन जब उनीहरूले मन परमेश्वरदेखि होइन शरीरको कुरामा लगाए, जब उनीहरूको मन त्यति बेला त्यो फलतिर लाग्यो, खासमा त्यो मन उनीहरूको परमेश्वरतिर लाग्नुपर्ने, तर जब उनीहरूको फलतिर मन लाग्यो, जब फललाई चाहना गर्न थाल्यो र उनीहरूले परमेश्वर जस्तै हुनु पर्यो भनेर उतातिर जब गयो, जब उनीहरू अलरेडी खासमा परमेश्वरले त आफ्नै स्वरूपमा, समानतामा, बुद्धिमा, त्यो ज्ञानमा बनाउनु भएको परमेश्वरले मानिस थियो झन् उता पर्फेक्ट। तपाईँ थाहा छ आदम र हब्बा जतिको पर्फेक्ट अहिलेसम्म कोही पनि छैन यो संसारमा। आदमले त्यति बेला 100मा 100% उसको दिमाग युज हुन्थ्यो, उसको बुद्धि युज हुन्थ्यो। हामीले त अहिले 3% पनि गरेको छैन, 2% पनि गरेको छैन हामीले। अहिलेको वर्ल्डको त्यो फेमस अल्बर्ट आइन्स्टाइन साइन्टिस्टले पनि 3% कि कति मात्रै गरेको अरे उसको दिमागको युज। भनेपछि 97% त बाँकी नै थियो उसको नि, तर 3% उसले युज गर्दा संसार हल्लाइदियो होइन, साइन्सको पिता बनिदियो। सोच्नुहोस्, तपाईँ र मैले 1% मात्र युज गऱ्यौँ भने नि तपाईँ र म एलन मस्कलाई पनि जित्छौँ। 1%। अब एलन मस्कले कति युज गरेको त्यो थाहा छैन। त्यति हो, दिमागको पावर त्यति छ। बाइबलले के भन्छ थाहा छ, जब आदमको अगाडि परमेश्वरले बनाएर ल्याउनु भयो नि एभ्रिथिङ, तपाईँ थाहा छ आज जति पनि रुख बिरुवाको नाम छ नि आदमले राखेको। आज जति पनि जनावरको नाम तपाईँ र म देखेर नदेखेको जति पनि छ नि जो मान्छेले यो नाम भन्छ नि, त्यो एक्ज्याक्ट त्यो नाम चाहिँ आदमले राखेको प्रयोजन, जसको कारणले गर्दा अहिले पनि मानिसको सबकन्सियस माइन्डमा त्यो बसेकोले गर्दा कहीँ न कहीँबाट एउटा न एउटा कुरा निस्केर आइरहेको हुन्छ। तर आदमले जब नाम राख्यो नि, सबै पर्फेक्ट नाम राख्यो क्या। हरेक फलको रुखको नाम पर्फेक्ट राख्यो, हरेक जनावरको नाम पर्फेक्ट राख्यो उसले। भन्नुको मतलब उसको दिमाग यस्तो चल्थ्यो प्रयोजन, त्यस्तो स्मार्ट थियो आदम। तर त्यति बेला आदम र हब्बाले खराबीतिर मन लगाएको कारणले गर्दा उनीहरूको जीवनमा श्राप आइपऱ्यो प्रयोजन। आमेन। म त्यही भएर तपाईँलाई भन्छु, अब तपाईँ र मेरो मन चाहिँ हामीले कता लगाउने हो? तपाईँको मनले हो तपाईँलाई कन्ट्रोल गर्छ प्रयोजन। तपाईँको मनले हो तपाईँलाई परमेश्वरतिर पनि लान्छ, तपाईँको मनले हो तपाईँलाई परमेश्वरदेखि टाढा पनि लान्छ प्रयोजन। मण्डली, हाम्रो मनलाई हामी परमेश्वरतिर लगाउँ। तपाईँलाई थाहा छ, लुसिफर शैतानमा परिवर्तन हुनुको पछाडि पनि ठुलो कुरा उसको मनमा आएको पहिलो कुरा हो। हामी भन्छौँ उसले घमण्ड गर्यो, घमण्ड गरेको हो, उसले लडाइँ गरेको हो, उसले परमेश्वरको विरुद्धमा सोचेको हो, चाहना गरेको हो, तर त्यो सबै कुरा स्टार्ट उसको मनमा भयो प्रयोजन। फर्स्ट मनमा। यशैयाको पुस्तकमा तपाईँले मसँग पल्टाउनुहोस् त, यशैया 14 अध्यायमा म तपाईँहरूसित पढ्न चाहन्छु। यहाँ छ यशैया 14को मैले यहाँ राखेको छु किनभने तपाईँहरूलाई बुझ्नुहोस्। यहाँ हेर्नुहोस् है, यहाँ के भन्छ यशैया 14:12 भन्छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पोभन्दा माथि उक्लनेछु, म आफूलाई उच्च परमेश्वर, सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु, तर त चिहानसम्म खाडलको तल्लो गहिराइसम्म होच्याइस्। यहाँ के भन्छ हाम्रो नेपाली बाइबलले, यहाँ के भन्छ भने हृदयमा भनिस् भन्छ नि, तर एउटा ट्रान्सलेसनले के भन्छ थाहा छ? तैँले आफूले आफूलाई भनिस् भन्छ। के अरे? तैँले आफूले आफूलाई भनिस् कि म अब परमेश्वरसँग माथि स्थानमा राख्छु। अनि अर्को एउटा ट्रान्सलेसनले के भन्छ थाहा छ? तैँले मनमा नै भनिस् भन्छ क्या। तैँले मनमा नै भनिस् अरे, के अरे? मन मनमै, मनमा नै भन्छ नि हाम्रो नेपाली शब्द, मनमा नै भनिस्। तैँले के भनिस् अरे? म परमेश्वरभन्दा अब माथि बस्छु भनेर क्या उसले। किन थाहा छ? खासमा it's all started फर्स्टमा उसको मनमा भयो। किनभने लुसिफर त स्वर्गमा स्वर्गदूतहरूको वर्सिप लिडर थियो, सबै हामी त्यही भन्छौँ। उता तपाईँ थाहा छ लुसिफर चाहिँ नि अरू स्वर्गदूत भन्दा पनि अझै दामी बनाएको थियो अरे क्या परमेश्वरले, त्यति पर्फेक्ट बनाएको थियो भन्छ क्या। लुसिफर त इन्स्ट्रुमेन्टहरूले भरिएको त्यो स्वर्गदूत थियो। लुसिफरले अरू दूतहरूलाई पनि लिड गर्थ्यो लुसिफरले। तर जब अरूलाई पनि ऊ लिड गर्ने त्यस्तो स्वर्गदूतले, उसले त्यो एकचोटि स्वर्गमा के मन मनमा भने थाहा छ? उसको मनमा के आयो? अरे उसको हृदयमा आएको होइन, एकैचोटि मनमा आएको। एभ्रिथिङ तपाईँको स्टार्ट मनमा हुन्छ प्रयोजन। तपाईँले यहाँ सोच्नुहुन्छ, हरेक प्राणीले यहीँ सोच्छ, यहाँ एकैचोटि आउँदैन प्रयोजन। यहाँ बुझ्नुभयो नि, तपाईँको रिस यहाँ हो उठ्ने एकैचोटि, तर यो रिसलाई तपाईँले पक्रेर बस्नुहोस् कि, अनि यो रिस चाहिँ जमेर यहाँ आउनु थाल्छ, अनि चाहिँ तपाईँको इख बनिन्छ, सधैँभरि बसिरहेको छ कि। तर फेरि यहाँ उठेको रिसलाई तपाईँले फेरि उडाइदिनुहोस् कि त्यो इख बनेर यहाँ बस्दैन प्रयोजन। आमेन, बस्दैन। हरेक कुरा, हरेक कुरा कसैको विरुद्धमा तपाईँ नराम्रो सोचिराख्नुहोस् त तपाईँलाई रिस उठ्न थाल्छ, त्यो मान्छे देख्यो कि तपाईँलाई अँधेरो हुन थाल्छ, मन पर्नु छोड्छ। बुझ्नुभयो नि? यहाँ तपाईँको यहाँ अरू कहीँ हो नि, यहाँ फेरि कसैको लागि राम्रो सोच्नुहोस् त तपाईँको यहाँ त्यो राम्रै बनेर यहाँ बस्नु थाल्छ। उसको सकारात्मक सोच्नुहोस्, सकारात्मक बस्छ यहाँ, नकारात्मक सोच्नुहोस्, नकारात्मकै यहाँ बस्नु थाल्छ। त्यसले नै यहाँ घर बनाउँछ। त्यति बेलाको समयमा, त्यति बेला लुसिफरले के भन्यो थाहा छ? त्यति बेला स्वर्गीयमा हुँदा उसले भन्यो, मन मनमै भन्यो, उसले विचार गर्यो, अब म परमेश्वरभन्दा माथि बस्छु, यत्रोलाई म लिड गरिरहेको छु भने अब म माथि बस्छु। जब उसले त्यो सोच्यो नि, तपाईँ थाहा छ, त्यही कुरा उसको लागि सर्वनाशको कारण बन्यो प्रयोजन। मन, तपाईँको मन कता लगाउने प्रयोजन। आमेन। त्यही कारण मण्डली, म तपाईँलाई भन्छु, हाम्रो मनलाई जहिले हामी परमेश्वरतिर लगाउँ, हाम्रो मनलाई सही कुरातिर लगाउँ प्रयोजन, हाम्रो मनलाई परमेश्वरसँगको राज्यको कुरामा लगाउँ प्रयोजन, हाम्रो मनलाई जे कुरामा प्रभुलाई मनपर्छ त्यो कुरामा हाम्रो मन लगाउँ प्रयोजन। आमेन, हालेलुया।
हालेलुया। किनभने यो मन नै हो प्रेजन। म तपाईँलाई भन्छु, हामीलाई गलत बाटोमा पनि लानु सक्छ भने यही मन हो जसले तपाईँ र मलाई प्रभुमा पनि डोर्याउन सक्छ। आज बिहानै उठेर तपाईँको मन चाहिँ चर्च नआउनतिर लगाउनु भएको भए नि प्रेजन, तपाईँ चर्च आउनुहुने थिएन आज। साँच्ची भन्छु म। बिहानै उठ्यो, बाहिर यसो हेऱ्यो, अँधेरो भइरहेछ, हैट चिया बनाएर खाँदै बस्छु, पानी पनि परिरहेछ बाहिर, चिसो भइरहेछ भन्ने मन तपाईँले लगाएर बसेको भए तपाईँ चर्च आउने थिएन प्रेजन। सायद तपाईँको मनमा आयो पनि होला, तर तपाईँको मनले के भन्यो फेरि एकतिर तपाईँको मनले होइन जानुपर्छ हौ, होइन? तपाईँ जब उठेर फेरि रेडी हुन थाल्नुभयो, तपाईँ चर्च आइपुग्नुभयो। यो सत्य हो प्रेजन, एकदम ट्रुथ हो प्रेजन। तपाईँ कहीँ जानुहोस् त, तपाईँ थाहा छ म कहीँ जाएँ भने म शनिबार राति घर आइपुग्नै पर्छ, जहाँसुकै होस्, आउट अफ स्टेट होस् कि आउट अफ सिटी होस् कि जहाँसुकै होस्, मलाई शनिबार बेलुका घर आइपुग्नुपर्छ राति। मेरो माइन्डमै त्यही बसेको हुन्छ, म पुग्नुपर्छ, बुझ्नुभयो नि। तर कतिचोटि के हुन्छ फेरि, तपाईँहरू कतिचोटि जानुभयो भने तपाईँको माइन्डमा त्यो बसेको छैन भने आ हुन्छ एउटा आइतबार मात्रै हो, भोलि आरामले जाउँला भन्नु भने फेरि तपाईँको माइन्डले त्यही सेट हुन्छ, तपाईँलाई भोलि आरामले नै हुन्छ प्रेसर। तर मेरो माइन्डमा त्यही सेट हुन्छ। म तपाईँलाई थाहा छ प्यान्सी मेरोदेखि राति 10 बजे 11 बजे 12 बजे पनि हिँडेको छु राति हुँदै। होइन भोलि बिहान हतार हुन्छ जानु, अहिले जाउँ बरु राति बिहान पुगौँ, एकछिन 2-4 घन्टा सुतौँ, रेस्ट हुन्छ, सेवा गर्नुपर्छ, सेवा पुग्नुपर्छ। तपाईँको माइन्ड सेट प्रेजन, तपाईँको मनले तपाईँलाई मलाई जहाँ पनि लैजान सक्छ प्रेजन। अहिलेको समयमा प्रभुको राज्यमा त झन् प्रेजन सुन्नुहोस् है, तपाईँको मन नै तपाईँको जीवनमा आशिषको कारण बनेर र कतिचोटि तपाईँको मन नै तपाईँको जीवनमा प्रेजन गलत कुराको कारण बनेर आउन सक्छ। त्यही कारण म मण्डली तपाईँलाई भन्छु, यो मनलाई जहिले पनि प्रभुमा लानुहोस्। यहाँनिर बाइबलले के भन्छ, म तपाईँसित ल्याउनुहोस् कलसीको पुस्तक, म तपाईँ भन्छु कलसी 3:2 हामीहरू यहाँनिर पावलले भनेको कुरा मलाई मनपर्छ। कलसी 3:2 भन्छ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। उसले भन्छ तिम्रो मन लगाऊ माथिको कुरामा, पृथ्वीको कुरामा होइन, माथिको कुरा। मतलब तिम्रो मन चाहिँ संसारको कुरामा होइन है, आत्माको कुरामा लगाऊ। अघि हामीले सुरुमा हेऱ्यौँ रोमीको पुस्तकमा, हामीले हेऱ्यौँ सुरुवातमा नै त्यहाँ के भन्छ, रोमी 8:5 मन हो, आत्मामा बढ्नेले पनि मन लगाउँछ आत्मातिर, शरीरमा बढ्नेले पनि फेरि शरीरतिरै मन लगाउँछ। त्यसो भए पावलले यहाँनिर के भन्छ कलसीको पुस्तकमा भन्दाखेरि कलसी 3:2 माथिको कुरामा मन लगाऊ, आत्माको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। किनभने पावललाई थाहा थियो यदि तिमीले परमेश्वरको आत्माको कुरामा मन लगायो भने त्यही परमेश्वरले काम गर्नुहुन्छ, त्यही कुरामा परमेश्वरले आशिष गर्नुहुन्छ, त्यही कुरामा परमेश्वरले तिम्रो जीवनमा उहाँको अनुग्रह वर्षाउनुहुन्छ। परमप्रभुलाई थाहा थियो प्रयोजन यो कुरा, सरी पावललाई थाहा थियो प्रयोजन यो कुरा, किनकि परमप्रभुको मार्गमा हामीले मन लगाउनु जरुरी छ। यो मन यति स्ट्रङ छ प्रयोजन। मैले धेरै वर्ष अगाडि जोइस म्यारले लेख्नुभएको एउटा बुक पढेको थिएँ, पुस्तक पढेको थिएँ। उहाँले त्यहाँ एउटा राम्रो, यस्तो राम्रो शब्द भन्नुभएको थियो, हाम्रो मान्छेको मनमा जब हामीले केही कुराको निर्णय गर्छौँ भने नि प्रेजन, हामीले त्यो गर्नै छाड्छौँ अरे क्या, गरेरै छाड्छौँ अरे क्या, हुनै गर्नै हामीलाई त्यो प्रेरणा मिल्छ अरे क्या। तर फर्स्ट मनमा जब आइसकेपछि उहाँले एउटा इक्जाम्पल दिएको थियो, मलाई मनपर्छ। कहिले कहिले उहाँलाई आइसक्रिम खानु मन लाग्छ अरे कि, आइसक्रिम खाउँ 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 जब यहाँ भयो भने नि खाँदिनँ भनेर बस्छ अरे, तर दुईचोटि त्यो तिनचोटि 10चोटि हुँदै गयो भने त्यो अलिक बेसी आयो भने उहाँलाई आइसक्रिम किन्नु पुगिहाल्छ अरे क्या। उहाँ हाम्रो मान्छेको माइन्ड त्यति कडा छ, हामीलाई कन्ट्रोल गर्छ क्या माइन्डले, बुझ्नुभयो नि। तपाईँलाई चटपटे खानु मन लागोस् त, अहिले सेवा सकिसकेपछि जानुहुन्छ, जानुहुन्न भन्नु त, हो कि होइन? तपाईँलाई केही खाउँ खाउँ होस् त, बनाउनु थालिहाल्नुहुन्छ तपाईँ घरमा। किनभने हाम्रो माइन्डले हामीलाई कन्ट्रोल गर्छ क्या प्रेजन, हाम्रो माइन्डले हामीलाई कस्तो छिटो लिड गर्छ। त्यही कारण यो मनलाई नि प्रेजन, म तपाईँलाई भन्छु, तपाईँको मनलाई एभ्री टाइम प्रभुको विरुद्ध, प्रभुको एगेन्स्टमा, संसारको कुरामा, शरीरको कुरामा होइन, आत्माको कुरामा, प्रभुको कुरामा यो मनलाई एभ्री टाइम बसमा राख्नुहोस्। यो मनलाई चाहिँ बसमा राख्नुहोस्। म तपाईँलाई भन्छु, पावलले लेखेको कुरा मनपर्छ। दोस्रो कोरिन्थीको पुस्तकमा 10:5 हामी हेरौँ, दोस्रो कोरिन्थी 10:5 यहाँ के भन्छ भन्दाखेरि, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई हामी बसमा पार्दछौँ।
पावलले यहाँनिर के भन्छ भने हरेक ती शिक्षाहरू, हरेक ती ज्ञानहरू, हरेक ती के भनौँ परमेश्वरको विरुद्धमा उठ्ने अहङ्कारको कुराहरूलाई हामी के गर्छौँ भन्छ उसले भन्दाखेरि ख्रिस्टको बसमा राख्नलाई, ख्रिस्टको आज्ञा पालन गर्नलाई ती विचारहरूलाई म कन्ट्रोल गर्छु भन्छ उसले। त्यो भन्नुको मतलब के हो भन्दाखेरि उसको मनमा पनि त मान्छे अनेकका कुरा आयो नि त, आउँदैन आउँदैन भन्नुहोस् त, आयो नि। मलाई पावलले एकचोटि यसरी भन्छ, पत्रुसलाई जस्तो श्रीमती लिएर सेवकाईमा हिँड्नु सबैलाई मन हुन्छ नि भन्छ क्या उसले, उसलाई पनि मन छ भन्छ क्या उसले सबैलाई, तर परमप्रभुको खातिर कतिवटा कुरा त्याग्नु पर्ने कुराहरू उसले गर्छ, कतिवटा कुरा अगुवाई नभएको कुरा गर्छ उसले। बुझ्नुभयो नि? मैले तपाईँलाई किन यो कुरा भने भन्दाखेरि हामी सबैलाई विभिन्न सोचहरू आउँछ मान्छे भएको कारणले गर्दा, विभिन्न विचारहरू आउँछ। तर बाइबलले यहाँ के भन्छ भन्दाखेरि पावलले भन्छ हामी त्यो विचारहरूलाई बसमा राख्छौँ। आमेन। बसमा तपाईँको शरीरको कुरातिर बग्ने मन पनि आउला, बसमा राख्नुहोस् त्यो मनलाई प्रयोजन, प्रभुको वचनमा घुमाउनुहोस् त्यो मनलाई, प्रभुतिर लाग भन्नुहोस् प्रयोजन। गएको हप्ता मैले तपाईँलाई भनिनँ फोर्स गर्नुहोस्। के फोर्स गर्नुहोस्? तपाईँको मनले भन्ला हुँदैन, अल्छी लाग्यो, तर तपाईँलाई पावल दाउदले भनेपछि गएको हप्ता भने नि मैले हे मेरो प्राण परमप्रभुलाई प्रशंसा गर भनेपछि तपाईँले आफूले आफूलाई आफ्नो मनमा फोर्स गर्नुहोस्, ए मन त्यस्तो नभन्, अह हुँदैन, मैले प्रार्थना गर्नुपर्छ, मैले वचन सुन्नुपर्छ, मैले वचन पढ्नुपर्छ, होइन म सेवा सङ्गति हिँड्नुपर्छ, मैले प्रभुसँग समय बिताउनुपर्छ। बुझ्नुभयो नि? भरे गर्छु होइन, ए मन त्यस्तो होइन, अहिले गर। फोर्स गर्नुहोस्, तपाईँको मनलाई बसमा राख्नुहोस्। पावलले त्यही भन्छ, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई, हरेक मनमा आउने विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा राख्दछौँ भन्छ उसले। तपाईँको मनमा आउने विचारलाई बसमा राख्नुहोस्, प्रयोजन कन्ट्रोल गर्नुहोस् त्यो कुरालाई। तपाईँ परमेश्वरको विपरीत होइन, परमेश्वरसँग हिँड्नलाई फोर्स गर्नुहोस्, त्यो माइन्डलाई लैजानुहोस्। त्यही कारण पावलले कलसीको पुस्तकमा माथिको कुरामा मन लगाऊ, माथिको कुरामा मन लगाऊ। आमेन। माथिको कुरामा। यो मनलाई त अहिले त हामीले यति झन् नयाँ नियममा मैले हेर्न, प्रभुले के भन्नुहुन्छ थाहा छ? एकखेपको समयमा तिमीहरूले सुनेको छौ व्यभिचार नगर भनेर रोमी मत्तीको पुस्तक 5 अध्यायमा पाउनुहोस् तपाईँ, मत्ती 5:27 हामीहरू, मत्ती 5:27-28 यो छ। यहाँनिर प्रभुले के भन्नुहुन्छ भने उहाँले त्यति बेला डाँडाको उपदेश दिँदै गर्दा उहाँले भन्नुहुन्छ तैँले व्यभिचार नगर भनेर तिमीहरूले सुनेको छौ नि होइन भन्नुहुन्छ क्या। चेलाहरूले अँ ज्यू सुनेको छौँ प्रभु भन्छ। तर प्रभुले के भन्नुहुन्छ अरे, तर म तिमीहरूलाई भन्दछु, यहाँ हेर्नुहोस् है, तर प्रभुले भन्छ तर म तिमीहरूलाई भन्दछु जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्छ त्यस अघिबाट आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको छ। हेर्छ हेर्छ भन्नु हेर्नु बित्तिकै कुरा होइन है, काम वासनाको इच्छाले उसको मनमा काम वासना राखेर जब कसैलाई हेर्छ, कुनै पर स्त्रीलाई हेर्छ, जब उसको मनमा पर स्त्रीप्रति उसले गलत सोच राख्छ, पर पुरुषप्रति उसले गलत सोच मनमा राख्नु बित्तिकै प्रभुले भन्नुहुन्छ उसको हृदयमा नै उसले व्यभिचार गरिसक्यो अघि नै। शरीरमा गर्नु जरुरी छैन। पुरानो नियममा व्यवस्था के थियो? व्यभिचार नगर, शारीरिकको कुरा थियो। तर यीशुले के भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्छु शरीरको कुरा होइन, तिम्रो मनले गर्नु बित्तिकै तिमीले गर्यौ। प्रेजेन्ट हाम्रो यो मनलाई नै प्रेजेन्ट हामीले बसमा राख्नु जरुरी छ। पावलले भने जस्तै हरेक परमेश्वरको विरुद्ध उठ्ने विचारहरूलाई म बसमा राख्छु र परमेश्वरको आज्ञा पालन गर्नतिर फोर्स गर्छु, फोर्स गर्छु। जब हब्बाले त्यति बेला उसको मनमा त्यो कुरा आउनु बित्तिकै उसले कन्ट्रोल गरेर त्यसलाई ए हुँदैन भनेर परमेश्वरतिर उसको मन लागेको भए मानिस जाति पापमा गिर्ने थिएन। प्रेजेन्ट लुसिफरले त्यति नै बेला स्वर्गीय दूतमा जब उसको मनमा त्यो कुरा आउनु बित्तिकै उसले ए त्यो दूर होइजा, मेरो परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ, मैले उहाँलाई आराधना गर्नुपर्छ भनेर उसले आफूले परमेश्वरको अन्डरमा उसले के भनौँ परमेश्वरलाई आदर गरेर बसेको भए आज लुसिफर शैतानमा परिवर्तन हुने थिएन। प्रेजन जब दाउदले बेत्सेबासँग व्यभिचार गरे नि प्रेजन, उसको मनलाई त्यति बेला उसले कन्ट्रोल गरेर परमेश्वरतिर लगाएको भए नि प्रेजन दाउदले व्यभिचार गर्ने थिएन। प्रेजन व्यभिचार मात्रै होइन, दाउदले उसको पतिलाई हत्या गरेर मार्ने पनि थिएन। बाइबलमा एउटै कुरा छ, दाउदले हत्या गर्यो भनेको जब उसले बेत्सेबाको पतिलाई मारेको छ। न त त्योभन्दा अगाडि दाउदले के मान्छे नमारेको र कति मारे मारे दाउदले, लडाइँमा कति मान्छे काटो काटो दाउदले, तर एउटा पनि हत्या भनेको छैन। किनभने त्यो युद्ध थियो, त्यो युद्ध।
उसले सहीको विरुद्ध, के भनौँ, गलतको विरुद्धमा र परमेश्वरको जन भएर, परमेश्वरको प्रजा भएर अन्य जातिहरूसँग लडाइँ गरेको थियो। त्यो युद्ध थियो, त्यसमा हत्या भनिँदैन प्रेजन। तर दाउदले इभन बेत्सेबाको पतिलाई त आफैले मारेको पनि होइन, तर उसले षड्यन्त्र रचेर अरूलाई मार्नुको लागि अगाडि फ्रन्टमा राखिदियो, मरोस् भन्ने इच्छा राखेर नि प्रेजन परमेश्वरको वचन छ, त्यो चाहिँ उसले हत्या गर्यो। हत्यामा गर्ने त्यो प्रेय। त्यो कहाँबाट सुरु भयो? यहाँबाट सुरु भयो प्रेजन, यहाँबाट, अरू कहीँबाट सुरु भएन। आमेन, आमेन। बाइबलमा प्रभु यीशुले भन्नुहुन्छ त्यो त्यति बेला त्यो के भन्छ कप्तानलाई हेरेर तिम्रो कति ठुलो विश्वास। उहाँले त्यो स्त्रीलाई हेरेर भन्नुहुन्छ, त्यो जो आएर उहाँको खुट्टामा मेरो छोरीलाई निको बनाइदेऊ भनेको थियो, त्यो स्त्रीलाई भन्नुहुन्छ उहाँले तिमी कति तिम्रो ठुलो विश्वास। कनानी स्त्रीलाई। तपाईँलाई के लाग्छ उनीहरूको विश्वास एकैचोटि यहाँ आयो? होइन, उनीहरूको विश्वास यहाँ आयो फर्स्टमा प्रेजन। यहाँ सुनेको कुरा, त्यो मान्छेले त निको बनाउँछ अरे हो, त्यो मान्छेले त बोल्दै निको हुन्छ, त्यो मान्छेले त छुँदै हकार्दै भूत आत्मा निक्लेको छ, त्यो मान्छेले छुँदै रोगी बिमारी निको भएको छ अरे। अबै जब यो यहाँ आयो नि, उनीहरूले त्यो मनलाई यीशुतिर लगायो, लगायो, लगायो आत्मातिर, उनीहरूको विश्वास यहाँ बढ्न थाल्यो प्रेजन। आमेन। यहाँ बढ्न थाल्यो। अनि त्यो मानिसहरू त्यो विश्वासले आयो यीशुको अगाडि। त्यही कारण म तपाईँलाई भनौँ, तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ, तपाईँको मनलाई प्रभुको वचनमा लगाउनुहोस् प्रेजन, प्रभुले गर्नुहुने कार्यमा लगाउनुहोस् प्रेजन। तपाईँ विश्वासमा बढ्न चाहन्छ, प्रभुको सत्यताको कुरातिर मन लगाउनुहोस्, ध्यान लगाउनुहोस् प्रेजन। प्रभुको वचनमा तपाईँले आफूले आफूलाई हाल्नुहोस् यहाँभित्र। मलाई पहिले पहिले समयमा कतिचोटि प्रार्थना गर्दा निको हुन्छ भने सुरुवातको समयमा मलाई कतिचोटि विश्वास नै आउनु सक्दैन थियो। मलाई थाहा छ कि प्रभुले निको बनाउनु भएको छ, थाहा छ कि प्रभुले भन्नुभएको छ मलाई विश्वास गर्ने रोगी बिमारीमा चाहिँ हात राखेर निको हुन्छ भन्ने मलाई थाहा छ कि भन्ने हुन्थ्यो। तर मलाई आफैलाई चाहिँ मान्छेहरूलाई प्रार्थना गरिदिनु आँट आउँदैन थियो। कतिचोटि भनौँ भने निको भएन भने सुरुमै मनमा आइहाल्थ्यो, के भन्छ होला, सुरुमा यहाँ आइहाल्थ्यो। तर जब मैले मेरो मनलाई परमेश्वरको वचनमा लगाउन थालेँ, वचनमा हाल्न थालेँ, अहिले मलाई नि प्रयोजन निको भएन भने भन्ने नै आउँदैन मेरो मनमा, आउँदै आउँदैन। किन आउँदैन थाहा छ? किनभने म भित्र त्यो विश्वास अब बसिसक्यो क्या प्रयोजन। त्यो के बसिसक्यो म भित्र विश्वास भन्दाखेरि, जब म प्रार्थना गर्छु येशूको नाउँमा निको हुन्छ। जब म प्रार्थना गर्छु परमप्रभुले छुनुहुन्छ। जब म प्रार्थना गर्छु मेरो परमेश्वरले सुन्नुहुन्छ। जब म प्रार्थना गर्छु म विश्वास गर्छु येशूलाई, त्यही कारण येशूले मेरो जीवनबाट भएर काम गर्नुहुन्छ। त्यो विश्वासमा म अहिले आउन थालिसकेको छ, भरिसकेको छ प्रेजन। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रेजन, मनमा थाहा छ कि भनेर नबस्नुहोस्, तर तपाईँको मनलाई बरु उल्टा परमेश्वरको वचनमा लगाउनुहोस्। तपाईँको मनलाई परमेश्वरतिर फोर्स गर्नुहोस्। तपाईँको मनलाई खालि प्रभुतिर मात्र लगाउनुहोस्। त्यही कारण म तपाईँलाई भन्छु, अब तपाईँ कता बढ्ने, तपाईँको मनलाई त्यतै लगाउनुहोस्। तपाईँले प्रभुसित बढ्ने कि प्रभुको वचनमा बढ्ने कि प्रभुको विश्वासमा बढ्ने कि अझै तपाईँलाई उहाँसँगको सम्बन्धमा बढ्ने कि नबढ्ने? तपाईँ यदि प्रभुमा बलियो भएर बढ्न चाहनुहुन्छ, प्रभुको वचनतिर मन लगाउनुहोस्, प्रभुतिर मन लगाउनुहोस्, आत्माको कुरामा मन लगाउनुहोस् प्रयोजन, सत्यताको कुरामा मन लगाउनुहोस् प्रयोजन। आमेन। तर फेरि तपाईँ संसारिक कुरामा, शरीरको कुरामा, अरूले भन्ने कुरामा, अरूले यसो खाँदैछ, गर्दैछ, कुर्दैछ, त्यो कुरामा जानुहोस् त तपाईँको मन फेरि तपाईँ त्यतैतिर लाग्नुहुन्छ प्रयोजन। अरूले के भन्छ त्यसमा नजानुहोस्। तपाईँको मनलाई म भन्छु मात्र हामी प्रभुमा लगाउँ हाम्रो मनलाई, मात्र हामी प्रभुमा लगाउँ हाम्रो मनलाई। हालेलुया। पावलले फिलिपी 4:8 भन्छ, तपाईँ र मसँगै मेरो पावलले फिलिपी 4:8 यसरी लेख्छ, मलाई मनपर्छ यहाँनिर। फिलिपी 4:8, अझै मुनि जाउँ हामी। फिलिपी 4:8 पावलले यहाँ भन्छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरा चाहिँ प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य छ भने यिनै कुरामा विचार गर। के भन्छ उसले? तिमी लगाऊ मन, यही कुरामा मन लगाऊ। तपाईँ थाहा छ यहोशूको पुस्तकमा परमेश्वरले हिजो रामाले नि वचनमा घरेलु सेवामा भन्दै हुनुहुन्थ्यो नि होइन, पढ्दै गर्दा परमेश्वरले यहोशूलाई के भन्नुहुन्छ 1:8 यहोशू यो व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। दिनरात तैँले यो कुरामा के गर भनेको छ थाहा छ? मनन गर, ध्यान लगा, मनन गर। परमेश्वरको वचन यहाँ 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 भनेको छैन, यहाँ चाहिँ लगाइराख दिनरात, त हरेक कुरामा सक्सेस हुनेछस्। आमेन, आमेन। तपाईँलाई म भनौँ, पावल एक्ज्याक्टली फिलिपीमा भन्छ, भाइ हो, जे सत्य छ, जे आदरणीय छ, जे चाहिँ न्यायसङ्ग छ, जे चाहिँ शुद्ध छ, जे चाहिँ प्रेम गर्नको लागि योग्य छ, जे कुरा चाहिँ कृपामय कृपा गर्नलाई योग्य छ, जे कुरा श्रेष्ठता छ, जे कुरा चाहिँ प्रशंसाको योग्य छ, जे कुरा पवित्र छ, जे कुरा परमेश्वरलाई मन पर्छ, त्यही कुराहरूलाई विचार गर, त्यही कुरामा तिम्रो मन लगाऊ, मनन गर त्यही कुरा तिम्रो मनमा। आमेन। मनन गर, मनन गर। त्यसो भए याद गर्नुहोस् मण्डली, हाम्रो मनलाई हामीले परमप्रभुमा त्यसरी ढाल्न जरुरी छ। प्रेजन। हालेलुया। यो मनलाई बारम्बार प्रभुको वचनमा लगाउँ हामी। तपाईँलाई म भनौँ एउटा कुरा, जब तपाईँ प्रभुको वचन बारम्बार सोच्न थाल्नुहुन्छ, सुन्न थाल्नुहुन्छ, पढ्न थाल्नुहुन्छ नि, तपाईँ वचन बोल्न थाल्नुहोस् कि एउटादेखि अर्को कनेक्सन हुँदै जान थालिहाल्छ। इभन वचन सुन्नुहोस् कि अरूले बोलेको वचन छ भने नि तपाईँले पढ्नु भएको हुन्छ नि, वचन कनेक्ट हुन थालिहाल्छ तपाईँलाई। किनभने तपाईँको मन बारम्बार त्यो कुरामा लागेको कारणले गर्दाखेरि, बारम्बार त्यो कुरामा बसेको कारणले गर्दाखेरि। त्यही कारण मण्डली, तपाईँको मन तपाईँ के कुरामा कनेक्ट गर्नुहुन्छ त्यसले तपाईँको जीवनमा ठुलो असर पार्छ, ठुलो प्रभाव पार्छ। तपाईँको मनलाई तपाईँ कता ढाल्नुहुन्छ त्यसले तपाईँको जीवनलाई, तपाईँको जिन्दगीको कदमलाई निर्णय गर्छ। तपाईँको जिन्दगीको कदमलाई त्यसले निर्धारण गर्छ। तपाईँ कुन मार्गमा बढ्ने हो, तपाईँ कसरी बढ्ने हो, तपाईँको मनले तपाईँको त्यो बाटोलाई देखाइदिन्छ प्रेजेन्ट, तपाईँको गन्तव्यलाई देखाइदिन्छ प्रेजेन्ट। आमेन, हालेलुया। त्यही कारण न्यू ग्लोरी चर्च मण्डली, म तपाईँलाई भन्न चाहन्छु, हामी ख्रिस्टको मन बोकेका मानिसहरू हौँ। हामी के हौँ? ख्रिस्टको मन। पावलले भन्छ मलाई मनपर्छ। उसले कोरिन्थीको पुस्तकमा पहिलो कोरिन्थी 2:16 भन्छ, कसले परमेश्वरको मनलाई जानेको छ, तर हामीसँग त ख्रिस्टको मन छ भन्छ। अब हामीसँग ख्रिस्टको मन छ नि प्रेजन, होइन? यो मनलाई हामी ख्रिस्टतिर लगाउँ। आमेन। अब म तपाईँलाई भन्छु, ख्रिस्टको मन चाहिँ कसरी ख्रिस्टतिर लगाउने भन्दाखेरि चाहिँ एउटा कुरा म तपाईँलाई भन्छु। पावलले भन्छ अघि, जे सही छ, असल छ, त्यो जे सङ्गतमा छ, पवित्र छ, जे राम्रो छ त्यसमा मन लगाऊ। अर्थात् सही कुरामा मन लगाऊ। बुझ्नुभयो नि? सही कुरामा तिम्रो मनलाई ढाला भन्छ। र हामीसँग ख्रिस्टको मन छ। त्यही भएर म तपाईँलाई भन्छु, ख्रिस्टको मन के हो तपाईँलाई म भनौँ, ख्रिस्टको मन चाहिँ हामीमा त्यो खालको मन हो क्या, नम्रताको मन, प्रेमको मन, बुझ्नुभयो नि? कहिले अहङ्कार नहुने मन, त्यो चाहिँ हामीमा हुनु अति जरुरी छ। यहाँनिर फिलिपी 2:5-8 हामी हेरौँ, यहाँनिर यो कुरा छ। पावलले भन्छ, म तपाईँसित पढ्न चाहन्छु, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यो ख्रिस्टको मन के हो? नम्र मन, प्रेमको मन, पवित्रताको मन, आमेन, आदर गर्ने मन। अब यो मनलाई हामी त्यतै लगाउँ। तपाईँको यो मनमा मैले अघि भने नि, कसैको विरुद्धमा रिस राख्नुहोस् त यो मनमा, त्यही रिसले यहाँ तपाईँलाई भरेर तितो अमिलो बनाइदिन्छ। अनि तपाईँको यहाँ के बस्छ बुझ्नुभयो नि? खराबी मात्रै बस्छ त्यो मान्छेप्रति। तपाईँले केही गर्नै पर्दैन। यहाँ सोच्नुहोस् कि धेर कोही मान्छेको नराम्रो, यहाँ तपाईँको तितोपन गाडेर बसिहाल्छ, सधैँ बस्छ। तर यहाँबाट त्यो नराम्रो उडाइदिनुहोस् त प्रयोजन, यहाँ कहिले पनि बस्नु सक्दैन। तर यहाँ तपाईँ फेरि परमेश्वरको वचनलाई मनन गर्नुहोस् कि विश्वास यहाँ बस्न थाल्छ प्रयोजन। परमेश्वरको वचनलाई सुन्ने मन, परमेश्वरको वचनतिर पढ्ने मन यो लगाउनुहोस् कि यहाँ विश्वास बस्न थाल्छ प्रयोजन यहाँ। अनि त्यो विश्वासले काम गर्न थाल्छ, त्यो विश्वासले तपाईँलाई परिवर्तन गर्न थाल्छ, त्यो विश्वासले तपाईँको हरेक कुराहरूलाई नि अर्कै बनाइदिन्छ मण्डली। आमेन, हालेलुया, हालेलुया। म यही भन्न चाहन्छु मण्डली आज तपाईँलाई, अब यो मनलाई हामी परमेश्वरतिर लगाउँ, आत्मिक कुरामा लगाउँ, वचनमा लगाउँ, जे राम्रो छ त्यसमा लगाऊ, जे सत्य छ त्यसमा लगाऊ, जे पवित्र छ त्यसमा लगाऊ, जे कुरा ग्रहण योग्य छ मानिसहरूको बिचमा त्यसमा लगाऊ यो मनलाई। किन? किनभने सुरुवातमा मैले तपाईँलाई भने, आत्मातिर मन लगाउने मान्छे आत्मामा बढ्छ, शरीरतिर मन लगाउने मान्छे शारीरिकको अभिलाषा त्यो पापमय स्वभावमा डुब्छ। मण्डली, यो मनलाई हामी त्यता लगाऊ, तपाईँको विश्वास बढ्न थाल्छ। यो मण्डली तपाईँ परमेश्वरतिर लगाउनुहोस्, तपाईँ परमेश्वरतिर अझै शक्तिशाली हुन थाल्छ। यो मनलाई तपाईँ परमेश्वरतिर ढल्काउनुहोस्, तपाईँले परमेश्वरको हृदयको कुरालाई जान्न थाल्नुहुन्छ। यो मनलाई तपाईँ वचनतिर लानुहोस्, वचनको प्रकाश चाहिँ तपाईँको हृदय भरिन थाल्छ प्रेजन। यो मनलाई तपाईँ प्रेमतिर लानुहोस्, तपाईँको जीवनबाट प्रेम मात्र बाहिर निस्किन थाल्छ। यो मनलाई तपाईँ भलाइ गर्नतिर लानुहोस्, तपाईँको जीवनबाट भलाइपन मात्र निस्किन थाल्छ। यो मनलाई तपाईँ असल कुराहरूतिर लानुहोस्, तपाईँबाट असल थोक निक्लिन थाल्छ अनि मानिसले तपाईँहरूलाई असल देख्न थाल्छ प्रेजन। आमेन, हालेलुया। म तपाईँलाई एउटा राम्रो बुद्धिको कुरा भनौँ। बुद्धिको कुरा यो चाहिँ कतिचोटि मान्छेहरूले ठुलो ठुला कुरा गर्छन् क्या, के गर्छन्? ठुला ठुला कुरा गर्छन् ताकि उनीहरूको कुरो ठुलो होस् भन्ने हिसाबले, मतलब मान्छेले देखोस्, चिनोस् मलाई, होइन, जानोस्, ठुलो ठुलो कुरा गर्छन्। तर म तपाईँलाई भन्छु, तपाईँले ठुलो कुरा गरेर नि तपाईँको कुरा ठुलो हुँदैन जबसम्म तपाईँको क्यारेक्टर ठुलो हुँदैन। तर जब तपाईँको क्यारेक्टर, तपाईँको स्वभाव, तपाईँको चरित्र जब तपाईँले ठुलो बनाउनुहुन्छ अर्थात् असल बनाउनुहुन्छ, तपाईँले बोलेको हरेक शब्द आफै ठुलो हुन्छ। जब तपाईँको स्वभाव, तपाईँको क्यारेक्टर, तपाईँको चरित्रलाई जब तपाईँ ठुलो अर्थात् राम्रो बनाउनुहुन्छ मानिसहरूको बिचमा, त्यो कुरा जब तपाईँ राम्रो गर्नुहुन्छ नि, तपाईँको त्यो स्वभावहरू राम्रो हुन्छ नि, तपाईँले बोलेको हरेक शब्द मान्छेको बिचमा आफै ठुलो हुन्छ क्या प्रयोजन, आफै ठुलो हुन्छ। त्यसो भए हाम्रो मनलाई नि प्रयोजन असलतिर लैजाउँ, स्वभावतिर, असल चरित्रतिर लैजाउँ, हाम्रो मनलाई असल व्यवहारतिर लैजाउँ प्रयोजन, हाम्रो मनलाई परमेश्वरले ग्रहण गर्ने कुरातिर लैजाउँ प्रयोजन, हाम्रो मनलाई पवित्रतातिर लैजाउँ प्रयोजन, हाम्रो मनलाई जे परमेश्वर इच्छा गर्नुहुन्छ त्योतिर लैजाउँ। हाम्रो जीवन त्यस्तै बनिन थालिहाल्छ। यो मनलाई लानुहोस्, जीवन बनिन्छ प्रयोजन। किन थाहा छ? किनकि यहाँ जब मनन गर्नु छ, यहाँ विश्वासले बनिन्छ, त्यही बाहिर निस्किन थाल्छ। हालेलुया, हालेलुया, प्रभुलाई महिमा होस्। आमेन। मण्डली, यो कुरामा हामी बढिराखौँ न्यू ग्लोरी चर्च, सदैव हामी यो कुरामा बढिराखौँ न्यू ग्लोरी चर्च। तपाईँ आत्मामा बढ्नु चाहन्छु भन्नुहुन्छ, मनलाई बनाउनुहोस् प्रभुतिर। विश्वास मेरो ठुलो होस् भन्ने चाहनुहुन्छ, मनलाई तपाईँ प्रभुको वचनतिर लानुहोस्, तपाईँको मनलाई प्रभुतिर ढाल्नुहोस्। विश्वास एकैचोटि आउँदैन प्रयोजन। यहाँ गुनगुनाउनुहुन्छ नि वचन, त्यो गुनगुने कुरा यहाँ विश्वास बनेर बस्छ प्रयोजन। तपाईँ थाहा छ कतिवटा मान्छेहरूको हुन्छ नि त्यो आँखा लगाउने भन्ने सुन्नुभएको छ नि हाम्रो नेपालीमा होइन, आँखा लगाउने, विभिन्न कुरा भन्ने, कसो कसो गर्ने। खासमा यहाँ धेरै खेल्छ नि जब उसको यहाँ ए यस्तो होला, यसले त्यसले यस्तो गर होला, बुझ्नु नि। यहाँ जब धेरै खेल्छ अनि उसले त्यही कुरा यहाँ बस्नु थाल्छ अनि उसले मुखले त्यही कुरा निकाल्न थाल्छ, बुझ्नुभयो नि। त्यही हो एभ्रिथिङ। कतिचोटि मान्छे नराम्रो गर्ने मान्छे हुन्छ नि, उसको नि यहाँ खास धेरै नराम्रो यहाँ खेलेको कारणले नै यहाँ त्यो बस्छ नि, उसको जीवनमा त्यही नराम्रो निस्किन्छ। त्यही कारणले गर्दा यहाँ चाहिँ अब यो मनलाई हामी प्रभुको वचनमा लगाउँ। आमेन। यो मनलाई हामी प्रभुको वचनमा गाडौँ प्रेजन। हाम्रो यो मनलाई परमेश्वरतिर लगाउँ, परमेश्वरतिर हामीले हाम्रो के भनौँ, परमेश्वरतिर हाम्रो मनमा आउने हरेक खयालहरू परमेश्वरलाई मनपर्ने खालको खयाल होस्, त्यो कुरामा हामी राखौँ। अनि एउटा कुरा म तपाईँलाई भन्छु अन्तिममा, जब तपाईँको मन परमेश्वरतिर लाग्नु थाल्छ नि प्रेजन, परमेश्वरले त्यही कुरालाई तपाईँको भरोसा देख्नुहुन्छ। तपाईँको मन जब तपाईँले परमेश्वरतिर लगाउनु थाल्नुहुन्छ भने नि, परमेश्वरले हेर्दाखेरि यो कुरालाई के देख्नुहुन्छ भने यसले मलाई भरोसा गर्यो देख्नुहुन्छ प्रेजन। आमेन। मसँग पढाउनुहोस् यशैयाको पुस्तक, यशैया 26:3 हामी हेरौँ। यहाँ के भन्छ यशैया 26:3? यशैया 26:3 यहाँ छ, छ छ छ ल हेरौँ। जसको मन तपाईँमा अडिएको छ, जसको मन तपाईँमा अडिएको छ, त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। केमा अरे? शान्तिमा राख्नुहुन्छ। किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। तपाईँको मन जब परमेश्वरतिर लाउनुहुन्छ नि, that becomes your भरोसा, ट्रस्ट परमेश्वरमा देखिन्छ। अनि त्यो व्यक्तिलाई परमेश्वरले जहिले पनि शान्तिमा राख्नुहुन्छ, शान्तिमा राख्नुहुन्छ। हामी कति हुन्छौँ, हृदयबाट आएन, पहिले मनमा ल्याउनुहोस् न, हृदयमा पछि आउँछ प्रयोजन। पहिले मनमा चाहिँ ल्याउनुहोस् त्यसलाई। आमेन। हृदयमा पछि आउँछ। तपाईँ सुरुमै हृदयमा ल्याउनु खोज्नुहुन्छ, मनमा चाहिँ अर्कै कुरा राख्नुहुन्छ भने आउँदैन हृदयमा प्रयोजन। फेरि विश्वास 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 आउनु पर्यो हृदयमा भन्छौँ हामी। हृदयमा विश्वास आउनुको लागि मनमा पहिले आओस् विश्वास प्रयोजन। परमेश्वरतिर विश्वास गर्नुको लागि यहाँ नआउला सुरुमा, यहाँ चाहिँ सुरु गर्नुहोस्। विभिन्न कुराहरू सुनिरहेकोलाई यहाँ विश्वास गर्नुहोस् प्रयोजन, यहाँ विश्वास गर्नुहोस्। जब तपाईँले यहाँ विश्वास गर्न थाल्नुहुन्छ नि सुरुमा, यहाँ विश्वास आउँछ प्रयोजन। हालेलुया। सबैले भन्नु हालेलुया। मसँग भन्नु त मण्डली, मेरो मन अब त परमेश्वरतिर केन्द्रित हो। आमेन। हरेक समय परमेश्वरतिर केन्द्रित। गाह्रो छ परमेश्वरतिर केन्द्रित, साह्रो छ परमेश्वरतिर केन्द्रित। कतिवटा कुरा मिलेकै देखिरहेको छैन, परमेश्वरतिर तपाईँको मन लगाउनुहोस्। कतिवटा कुरा बनेकै देख्नु भएको छैन, तपाईँको मन परमेश्वरतिर लगाउनुहोस्, अन्ली परमेश्वरतिर। तपाईँ थाहा छ यहाँ बिस्तारो विश्वास बढ्न थाल्छ परमेश्वरप्रति, यहाँ बिस्तारो विश्वास बढ्न थाल्छ। अनि जब यहाँ विश्वास बढ्छ मण्डली, तपाईँ अर्कै बनिन्छ। त्यसपछि अर्कै हल्लाउनु सक्दैन तपाईँलाई कसैले पनि। त्यही कारण त यहोशूलाई सुरुमा परमेश्वरले भन्नुहुँदा यो व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, दिनरात तैँले यसमा ध्यान गर्नु, ध्यान मनन गर्नु दिनरात, तब परमप्रभुले तँलाई हरेक मार्गमा सफलता दिनुहुन्छ। आमेन, आमेन। हाम्रो मन परमप्रभुतिर लगाउँ। हालेलुया। सबैले आफ्नो ठुलो ताली बजाउँदै हुनु। हालेलुया। प्रभुलाई महिमा होस्। आमेन मण्डली। अब हामी यस्तै कुरामा बढौँ। हालेलुया। अब हाम्रो मनलाई प्रभुतिर लगाउँ एभ्री टाइम। आमेन। तपाईँहरू खुसी हुनुभयो? मिठो कुरा। हालेलुया, हालेलुया। आउनुहोस् प्रेजन प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद दिउँ। परमेश्वर बुवा, तपाईँलाई महिमा। Thank you तपाईँको मिठो वचनको प्रकाशको लागि। हामी कतिचोटि सुनिरहेको हुन्छौँ माथिको कुरामा मन लगाउँ, तर त्यो मन लगाउने बाटो तपाईँले आज हामीलाई यति मजाले देखाइदिनु भयो, यति छर्लङ्ग पारेर बुझाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। पवित्र आत्मा, तपाईँको प्रकाशले हाम्रो जीवनमा छुनुभएको लागि, तपाईँको प्रकाशले हामीलाई बनाउनु भएको लागि धन्यवाद छ। अब हामी मण्डलीमा यसले हाम्रो जीवनलाई अर्कै बनाएर लानेछ, अर्कै। हाम्रो मनले हामीलाई कन्ट्रोल गर्ने छैन, तर हाम्रो मनलाई हामी कन्ट्रोल गर्छौँ प्रभुको वचनमा, प्रभुको बसमा, प्रभुसँग भएर बस्नलाई हामीलाई सहायता अनुग्रह गर्नुहोस्। येशू धन्यवाद मिठो कुराको लागि, येशू तपाईँको नाउँमा आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। यहाँ सबैलाई जय मसीह।